छ नि दाइ।
भाइको यो भिडियोलाई जति सक्दो सेयर गर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउमै रहेको बेल आइकनलाई थिच्नु होला। नमस्कार सबैजनालाई, म समीर सुवेदी। आज धेरै पछि एउटा भिडियो बनाउन मन लाग्यो। भाइ सानै उमेरको हुनुहुन्छ तर यति राम्रो तरिकाले यो गरेको देख्दाखेरि मैले पनि मेरो बाइक लिएर सर्भिसिङ गर्न आज तेस्रो पटक यहाँ आएको छु। र जीवन भाइको काम गराइ सुरुदेखि नै एकदम धेरै मन परेको थियो। यो चाहिँ मैले तपाईँहरूको पनि बाइकहरू बिग्रियो भनेदेखि चाहिँ सही ठाउँमा लानुपर्छ अनि सही तरिकाले बन्छ। आफ्नो जीवनलाई बोकेर हिँड्ने आफ्नो सवारी चाहिँ राम्रो तरिकाले राम्रै ठाउँमा गर्नुपर्छ भन्ने हिसाबले मलाई राम्रो लागेको। साथै अरू पनि धेरैजना आउनुहुन्छ। हाम्रो सानै उमेरमा गर्दै गरेको जीवन भाइलाई म देखाउन अनुरोध गर्छु। क्यामेरामा राजु खरेल मेरो आदरणीय सर हुनुहुन्छ, उहाँलाई पनि म अहिले देखाउँछु। यता जीवन भाइ यता देखाइदिनु न।
हजुर दाइ।
हजुर एकदम ल, यो गर्दै हुनुहुँदो रहेछ होइन, ठिक छ। लु नमस्कार, स्वागत छ। यता अब क्यामेराम्यानलाई सिकाउँदैछु म बिस्तारै। मेरो क्यामेराम्यान भर्खर भर्खर सिकारु क्यामेराम्यान जस्तै बनाउँदैछु आज सरलाई, मभन्दा अग्रज हुनुहुन्छ र पनि। ल नमस्कार, ठिक छ नि खबर?
हजुर ठिकै छ सर।
आज समीर सुवेदीको यो एउटा कार्यक्रममा स्वागत छ।
हजुर thank you, हुन्छ दाइ, thank you.
काममा अलिकति डिस्टर्ब गरेँ मैले होइन, केही छैन नि त्यस्तो।
हजुर छैन छैन, त्यस्तो केही छैन त्यस्तो।
मलाई यो भिडियो किन बनाउन मन लाग्यो भने भाइको यो उमेरमा गरेको दुःख होइन, अब अस्ति सुनिरहँदा पनि धेरैजनाले यहाँ होइन बुलेट बाइकहरू, धेरै अरू अरू कम्पनीका बाइकहरू पनि यहाँ बनाएको देख्दा म छक्क परेँ।
हजुर हजुर
अनि सोद्धाखेरि होइन नि यो भाइलाई सोरुमदेखि नै हामीले त्यो बेलादेखि एकचोटि गरेको फेरि ल्याइरहेको छौँ सर भनेर उहाँहरूले पनि भन्नुभयो। अनि त्यो भएर यो उमेरमा यति परिपक्व बाइक बनाउने मान्छे हाम्रो भाइ हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँको सम्मानको लागि, उहाँलाई हौसला दिनको लागि यो भिडियो निर्माण गरेँ। यो भिडियो बनाउँदैछौँ हामी।
हजुर दाइ।
ठिक छ नि, यसमा समस्या छैन?
ए हुन्छ हुन्छ, ठिक छ ठिक छ। छैन छैन दाइ, समस्या छैन, एकदम सही हो दाइ।
कति भयो बाइक बनाउनु थाल्नु भएको तपाईँले?
बाइक बनाउनु थालेको नभएको पनि 12-13 वर्ष भयो।
12-13 वर्ष भयो।
हजुर।
कति वर्षको हुनुभयो?
म अहिले 26 वर्षको।
26 वर्षको है।
हजुर।
भनेपछि सानैदेखि पो यो यसमा लाग्नुभयो।
सानैदेखि। हजुर
अनि यत्रै उमेरमा त्यो विश्वास गरेर त्यत्रो ठुल्ठुलो नयाँ नयाँ बाइकहरू पनि यहाँ ल्याउने होइन, यहाँनिर गर्न दिने गरेको देखेर हामी त अब सुरुमा छक्क पऱ्यौँ।
हजुर।
अब लगभग इन्जिनै खोल्ने त प्राय लाउँदैन नि त मान्छेले।
लाउँदैन, हजुर लाउँदैन। एउटा मान्छेको मनमा चाहिँ एउटा भरोसा हुन्छ, एउटा चाहिँ भरोसा हुन्छ, भरोसा त्यो भरोसा चाहिँ आफूले चाहिँ यो गर्नु पऱ्यो क्या दाइ।
अनि यहाँको बारेमा सुने, मेरो साथी गणेश परसाईले भन्नुभयो। त्यसपछि एकचोटि चाहिँ मेरो बाइक एकदम लथालिङ्ग बिग्रिसकेको थियो। अनि जीवन राजवंशी भाइ हुनुहुन्छ त्यहाँ चारपाने चोकमा, चारपाने चोकदेखि अलिकति पूर्व पेट्रोल पम्पको अपोजिट त्यहाँ लानु भनेर उसले लोकेसन दिएपछि यहाँ म खोजेर आएको सुरुमा। अनि यहाँ आइसकेपछि बाइक त नयाँ जस्तो भयो। त्यसपछि चाहिँ मैले रेगुलर रूपमा फेरि त्यसपछि दुईचोटि भयो, आज पनि आएको छु। यो कुनै तपाईँहरूलाई मैले जानकारीको लागि एउटा तपाईँहरूको आफूलाई जिन्दगी नै यही सवारी साधनले बोकेर हिँड्ने चिजलाई चाहिँ हामीले राम्रो ठाउँमा, अस्पताल त हामीले राम्रो ठाउँमा गएर उपचार गराउनुपर्छ भने हाम्रो जिन्दगी पनि बोकेर हिँड्ने हाम्रो सवारी साधनलाई पनि राम्रै ठाउँमा उपचार गराउनुपर्छ भन्ने मेरो धारणा।
हजुर। सवारी साधनलाई।
र तपाईँहरूले पनि अब कतै धेरै राम्रो गर्ने हुनुहुन्छ होला त्यही भिडमा होइन, कतिपय ठाउँमा चाहिँ अलिकति केही भयो मैले किनेको दोस्रो सर्भिसिङमा पनि जाँदाखेरि तपाईँको यो फेर्नुपर्छ, यो फेर्नुपर्छ भन्नु मैले फेरेँ क्या सबै।
हजुर हजुर हजुर।
तर यहाँ जीवन भाइकोमा आउँदाखेरि के के फेर्नुपर्छ भाइ भन्ने कुरा आउँदा अरू अरूकोमा त अब फेर्नुपर्छ भन्ने भन्नुहुन्थ्यो, जीवन भाइले त पर्दैन दाइ फेर्नु पर्दैन भन्ने।
फेर्नुपर्छ। हजुर
अब यो खटाङ खटाङ गर्थ्यो, त्यो पनि पर्दैन, म यहाँ पुरानो छ त्यसलाई मिलाइदिइहाल्छु नि भन्ने हो। त्यो तरिका गर्दाखेरि अरूभन्दा अलिक फरक लाग्यो। अनि त्यसपछि अब कामको रिजल्ट पनि एकदम राम्रो लाग्यो। जति आउनुहुन्छ फेरि आउनु हुनुहुँदो रहेछ है,
हजुर। एकचोटि आएकोमा त्यो कस्टमरहरू चाहिँ फर्केर जाँदैन।
फेरि आउनुहुन्छ
हजुर फेरि आउनुहुन्छ, सर्भिस राम्रो लाग्यो भनेर फेरि आउनु।
भनेपछि सानैदेखिको अनुभवै यही हो नि त होइन, सिकेकै यही हो, इन्ट्रेस्ट नै यही हुन्थ्यो।
हजुर सानैदेखि। हजुर। इन्ट्रेस्ट चाहिँ यही छ नि, अझसम्म पनि इन्ट्रेस्ट चाहिँ यही छ, धेरै चासो छ।
यहाँदेखि अन्त जाँदैन।
यहाँदेखि अन्त गइँदैन।
कति जस्तो कहाँ हो घर चाहिँ?
घर चाहिँ मेरो तपाईँको फुलबारी हो।
फुलबारी।
हजुर।
अनि यहाँनिर गर्न थालेको, यहाँ आफैले खोलेको चाहिँ कति भयो?
यहाँ गर्न थालेको लगभग 1.5 वर्ष भयो मैले चाहिँ सुरुवात गरेको आफ्नै। यो चाहिँ पर्सनल आफ्नै नत्र म पहिला अरूकोमै गर्थेँ, अरूकोमै गरेर त्यहाँ अब पुरै आफू प्रफिट भएर चाहिँ यहाँ मैले आफैले खोल्न थालेको। अनि तपाईँको 1.5 वर्ष जति भयो।
अहिले कतिको आम्दानी कति हुन्छ?
आम्दानी नभएको पनि महिनाको 60-70 हजार चाहिँ
60-70 हजार चाहिँ हुन्छ।
हुन्छ।
विदेश जानु पर्दैन
विदेश जानु परेको छैन,
भनेपछि यहीँ केही गर्छु भन्ने नै छ अझै बढ।
यहीँ अझै यहीँ के गर्छु भन्ने इच्छा नै छ।
उहाँको चाहिँ बानी कस्तो पनि रहेछ भने एकदमै मान्छे पनि शान्त, एकदम राम्रो तरिकाले काममा फोकस गर्ने। त्यो भएर भाइले मलाई भिडियो बनाउनु ओर्नु भनेको होइन, अब यो मलाई आफैले मनदेखि नै अब जस हाम्रा साथी सर्कल र जति हुनुहुन्छ यहाँका तपाईँहरू चाहिँ यहीँ आइदिनु पर्यो भन्ने जस्तो मलाई लागेर मैले तपाईँहरूको लागि निर्माण गरेको भिडियो हो।
हजुर
झापा बिर्तामोडदेखि अलिकति पश्चिम चारपानेमा हो उहाँको चाहिँ। अनि यहाँ
हजुर, पेट्रोल पम्पको जस्ट अगाडि बुलेट सोरुम भन्दा पनि हुन्छ, बुलेट सोरुमको छेउमै हो।
अनि हामी राजु सरलाई पनि थोरै यहाँ काम गराई हेर्दाखेरि राजु सर पनि यहाँ अचम्मको भाइ रहेछ, राम्रो तरिकाले गर्ने, तर उमेर अनुसार भन्दै हुनुहुन्थ्यो होइन। अब राजु सरसँग पनि थोरै कुरा गर्छौँ। उहाँले चाहिँ यस्ता चिजहरू धोएर ओरेर चडक्क पारेर यहाँ हावा लगाएर पुसेर अब यस्तो त अन्त प्राय गरेको त्यति धेरैले गर्नुहुन्न, फ्याटफुट फ्याटफुट गरो अनि लु भयो भन्ने सकियो गरेको खालको देखिन्थ्यो।
गर्दैन। हजुर
तर यहाँनिर चाहिँ एक एक मजाले हेरेर राम्रो तरिकाले गर्नु हुँदो रहेछ। त्यो भएर चाहिँ एउटा यहाँको चाहिँ बनाउनै पर्छ जस्तो लाग्यो, त्यही भएर हामी बनाउँदैछौँ। अब उहाँले बाइक बनाउँदै हुनुहुन्छ, हामी राजु सर र म भिडियो बनाउँदैछौँ।
हजुर,
बनाउने त काम बनाउने नि हो। यहाँ भाइ पनि हुनुहुन्छ, भाइको एकचोटि हाँसो पनि देखाइदिउँ थोरै भाइ। अनि सकिगयो नि होइन। अब त्यो भएर कतिजना हुनुहुन्छ यहाँ काम गर्ने अहिले?
यहाँ चाहिँ हामी त्यस्तै 3-4 जना छौँ।
तिन चारजना।
हजुर, व्यस्तको व्यस्त।
तिन चारजना व्यस्तको व्यस्त। तपाईँ सस्तो पनि लिनुहुँदो रहेछ अरूभन्दा, किन?
हजुर, किन भन्दाखेरि अब अरू जस्तै त्यस्तो ठगिँदैन होइन। अब जस्तो अब मलाई त अरूले जस्तो काम गर्छ मैले पनि त्यस्तै काम गरिरहेको छु। मेहनत हुन्छ एउटा मेहनत, अरूको किन त्यसरी गर्नु भनेर, अनि आफूले बरु हार्ड मेहनत गर्ने, बरु कस्टमरलाई अलिकति सस्ती होस् भनेर फेरिदेखि आउने बाटो बनाउने।
फेरिदेखि आउने बाटो बनाउने होइन, ठिक छ।
हजुर
अरू सर्भिसिङ गर्दाखेरि 2-3 हजार, 4 हजार, 5 हजार सकिन्थ्यो मेरो। भाइकोमा आउँछु त त्यही मोबिलहरूको यताउता अनि 300 रुपियाँ कि कति सर्भिसिङको मात्रै भन्ने भनेको देखेर छक्क परेँ। सबै कुरोमा राम्रो लागेर मैले भिडियो बनाउँदैछु। अब यो सर्भिसिङ हुँदैछ होइन, रोक्दैछु मैले, रोकेँ। जीवन भाइको नम्बर पनि म त्यहाँ राखिदिन्छु, जसले हेर्नुहुन्छ उहाँहरूलाई आउनुभयो भने तपाईँले के छुट गरिदिनुहुन्छ?
हजुर
यो भिडियो हेरेर मैले समीर दाईको भिडियो हेरेर आएँ भनेर कसैले भन्नुभयो भने के छुट हुन्छ?
हजुर, त्यसमा अब सर्भिस चार्ज मिलाउन सकिन्छ अलिअलि होइन, मिलाउन सकिन्छ। अब खासै त अब मैले यहाँ चाहिँ अब सबैलाई मैले चाहिँ अब त्यही हो एउटै रेटै लिने गरेको छ होइन। त्यसमा अलिअलि तपाईँको अब छुट गर्न सकिन्छ, सर्भिस चार्जहरू यताउति छुट गर्न सकिन्छ, केहीमा चाहिँ छुट हुन्छ।
हो ठिक छ, केही न केही छुट हुन्छ, केही न केही राम्रो हुन्छ काम। अभियसली काम चाहिँ धेरै बेर लाग्छ, तपाईँले टाइम चाहिँ छुट्याएर आउनुपर्छ है। यसरी चाहिँ यहाँनिर उहाँहरूले यसरी बुलेटहरू पनि बनाउने चाहिँ उहाँ भाइ हुनुहुन्छ।
ओ 12 रिङ आन्सर, 12 रिङ।
यो सानै उमेरमा यति धेरै गर्नुभएको रहेछ। तपाईँ कहाँदेखि हुनुहुन्छ?
हजुर म यतै हो, यतैको हो, स्थानीय बासिन्दा नै हो हामी यहाँका।
यतै हो। तपाईँ चाहिँ यहाँ जहिले बनाउनुहुन्छ भाइसँगै?
हजुर मेरो चाहिँ बनाउने तपाईँको यहाँ लगभग 1-1.5 वर्ष जति भइसक्यो होला हौ। मेरो लगभग 2-3 वटा बाइक फेरिसक्यो, मेरो दाइले नै हो बनाउने सबै गाडीहरू भनेको होइन।
उहाँले नै हो सबै गर्ने। किन जीवन भाइसँगै गर्नुपर्ने चाहिँ किन?
तपाईँको नजिक पनि भयो एक तरिकाको होइन। अब तपाईँको बनाउन पनि राम्रो, मेन भन्दा नजिक भन्दा पनि मेन कुरो त बनाउन हो। गाडी अब कस्तो बनाउँछन् भन्ने कुरा भर पर्छ होइन। अब मेरो गाडी चाहिँ वहीँले हेरेको कारणले गर्दा यसो भरभर पर्दाखेरि घरमै आएर बनाइदिने होइन। सेवा सुविधा पनि एकदम दामी होइन। त्यो कारणले गर्दा चाहिँ अब
जस राम्रो बनाउने कारणले गर्दा यो बाइक यहाँनिर चाहिँ सबै खालका यो इन्जिन सिन्जिन खोल्नेदेखि लिएर यस्तो बुलेट बाइक त हतपत जो पायो त्यसले नसक्ने भन्ने कुरा हुन्छ।
त्यही हो। बुलेट होइन, बुलेट त अब लगभग बनाउने त बनाउँछन्। पहिले मेरो डुक बाइक हुँदा पनि लगभग बनाउने चाहिँ दाइले नै हो क्या। अब यता कहीँ बिर्ताबाट नसकेको बाइक लिएर यहाँ बनाएको छु मैले। अनि अब होइन होइन दाइ, दाइले भनेको फेरि रातभरि लाएर पनि बनाइदिनु हुन्छ क्या त्यो छ।
त्यही त, मेरो पनि अस्ति 12 बजीसम्म राति बनाइयो। यस व्यस्तताका बावजुद जीवन भाइको एकदम राम्रो छ काम गराइ। भाइसँग कुराकानी गर्छौँ हामी। सानै उमेरमा एकदम धेरै यसरी गरिरहनुभएका नेपालमै केही गर्छु भन्ने भाइको माया गरिदिनु होला।
रोकर पनि आवाज आउँछ के
रोकर पनि आवाज आउँछ नि।
आउँछ नि होइन? च्याङ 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 माथि रोकरको हो कि क्या हो जस्तो लाग्यो। के हो? अस्ति हामीले रोकर हेर्दाखेरि कस्तो थियो?
भाइले चाहिँ फ्याटफुट फ्याटफुट गरेर पठाइदिने त्यो चाहिँ गर्नुहुन्न रहेछ। हामी धेरै बेर बसेको। अब राजु सर के भन्नुहुन्छ, म राजु सरलाई थोरै सोध्छु। हाम्रो राजु सर हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, हाम्रो सँगै काम गर्छौँ हामी। सर्भिसिङ भइरहेछ हाम्रो भाइले। भाइको नाम जीवन राजवंशी हो नि त?
हजुर, जीवन राजवंशी चाहिँ।
ल ठिक छ। राजु सर नमस्कार है, के छ खबर?
हेलो हेलो, नमस्कार। ठिकै छ।
हाम्रो जीवन भाइको काम अनि यो सानै उमेरमा गरेको यो परिश्रम, यो सबै कुराहरू गरेको कामहरू हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
होइन, भाइको मेहनत एकदम राम्रो छ।
अलिक ठुलो बोल दिनु पर्यो।
अब म त आधी घन्टा 45 मिनटमा सर्भिसिङ गरेर दिन्थेँ। म भाइलाई यो बाइक भाइलाई रुँगेर बसेँ कि म 1.5 घन्टा भइसक्यो। भाइले कोट्याएर साना साना चिजहरू भित्रबाट निकालेर कता के गरेर जोडेर गरिरहेको सबै कुराहरू धोएर गरिरहेको देखिरहेको छु। अब सर्भिसिङ चाहिँ अहिलेसम्म देखेको मध्येमा चाहिँ एकदम बेस्ट लाग्यो मलाई।
है
अब म पनि यतै ल्याउँछु, मेरो त यतै नजिकै हो घर। अब म सहित मेरो साथीहरूलाई पनि म यतै जानलाई भनिदिन्छु, किनभने राम्रो गर्नेकोमा राम्रै हुन्छ।
किनभने यो देशमै केही होस् भनेर होइन, आफूले अरूको सेवा पनि गरौँ अनि आफूले आफ्नो पनि लागि पनि यहीँनिर केही बिजनेसहरू अथवा केही न केही त मान्छेले गर्नै पर्यो जीवन जीविकोपार्जन गर्नको लागि।
हो हो हो
त्यसको लागि चाहिँ यहीँनिर सबैजनाको सेवा गरेर यसरी यहीँ गर्छु है भनेर एउटा गरिराखेको मान्छेलाई हामीले अब हौसला पनि दिनुपर्छ नि त।
हो,
यो भिडियो निर्माण गर्न पनि मलाई त्यही भएर पनि मन लागेको खास।
हौसला दिनकै लागि नै म पनि हेल्प गर्छु। अब मेरो चाहिँ गाउँ नै भयो होइन, यही पछाडि हो मेरो घर।
हजुर
अब म यता आएको पनि थिइनँ, बाटोबाट देख्थेँ होइन। अब को कस्तो कता के भन्ने त अब थाहा हुँदैन। म अरू ठाउँ नै बनाइरहेको छु अहिलेसम्म।
हजुर
अबदेखि यतै ल्याउने बनाउने होइन। भाइ हुनुहुँदो रहेछ, मेहनती भाइ हुनुहुँदो रहेछ, काम गर्ने भाइहरू पनि अरू पनि सबै मेहनती हुनुहुँदो रहेछ।
साह्रै मेहनत। अब मलाई यो खासमा यो भिडियो बनाउनु त्यति साह्रो जरुरी थिएन, तर कस्तो भने उहाँको सम्मानको लागि अनि यो यही उमेरमा यसरी नेपालमै केही गर्छु भन्नु त्यो पनि ठुलो कुरा, एउटा आँट लिनु पनि।
26 वर्षको मान्छे 13 वर्ष त बाइकै बनाएर बिताउनु भएछ, पहिले सिकेर बिताउनु भयो।
साह्रै सानोदेखि गर्नुभएको रहेछ उहाँको बारेमा।
डेढ वर्ष चाहिँ जम्मा 1.5 वर्ष आफूले सबै अनुभव लिइसकेपछि चाहिँ आफूले खोलेर गर्न थाल्नु भएको रहेछ। अब यो बाइक बनाउने भनेको पढेर आएको अब थाहा हुँदैन त्यति होइन। अब पढेर आएको मान्छेले चाहिँ अब एकदमै बेस्ट गर्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
अब यहाँ हेर्नु न, सबै कुरामा अचम्मै लाग्ने गरी गर्नुहुन्छ क्या उहाँले फेरि। अनि त्यो भएर पनि यो भाइको चाहिँ मेहनत अनि भाइको यही उमेरमा उसले स्टाफ राखेर गराउनु भनेको त एउटा होइन, जागिर खोज्नुपर्ने बेलामा अरूलाई जागिर दिएर यसरी गर्नु भनेको त भाइको लागि त हामीले जति नै भने पनि त्यो कमै हुन्छ सम्मान होइन।
हजुर
जतिले भिडियो हेर्दै हुनुहुन्छ सेयर पनि गर्नु होला, किनभने एउटा हाम्रो नेपाली युवा जसले नेपालमै केही गर्छु भनेर लागि परिराख्नु भएको अवस्था छ, अनि उहाँको सम्मानको लागि पनि र उहाँको कला, उहाँलाई चाहिँ बुलेट बाइक बनाउनेदेखि लिएर सबै इन्जिन, फुल इन्जिनको काम गर्नुहुन्छ उहाँले होइन।
हजुर, जुनसुकै बाइकको हो नि।
अस्ति मैले सबै गर्नुहुन्छ।
हजुर, ठुल्ठुलो बाइकको जुनसुकै पनि।
यसको लोकेसन भनिदिनु पर्यो।
लोकेसन तपाईँको ठ्याक्कै बुलेट सोरुमको जस्ट अपोजिट साइडमा हो। बुलेट सोरुमै आउँदा पनि हुन्छ, चारपाने।
चारपाने चोकबाट पूर्वपट्टि
चारपाने यो उतो चोक हो, त्यसपछि यता अलिक पूर्वपट्टि यो पेट्रोल पम्प आउँछ।
पेट्रोल पम्प,
यो पेट्रोल पम्पको नाम पनि बरु हेर्नु होला होइन। यो पेट्रोल पम्प आउँछ अनि पेट्रोल पम्पको ठ्याक्कै अपोजिट यतापट्टि यहाँ भाइहरू हुनुहुन्छ। उहाँले पनि चट्टै सानै उमेरदेखि ठ्याक्कै गरिरहने दाजुकै बाटोमा हिँड्नु हुँदो रहेछ।
उता दाइ पनि खोजेर आउनुभएको है, कोही भन्नु त दाइ।
तपाईँ कहाँदेखि आउनुभएको?
म यहीँ चारपाने अँ,
चारपानीबाट। यहीँ किन आउनुभयो
यहाँ भाइले पहिलादेखि गरिदिइरहेको छ नि त मेरो सबै काम।
है?
हजुर, राम्रो गर्छ।
राम्रो हुन्छ त्यही भएर पटक पटक आउनुहुन्छ।
हजुर।
डुक बाइक पनि बनाउनु हुन्छ नि त।
ए डुकहरू यस्तो केटिएम रहेछ, डुक बिहार।
डुक डुक भिआर अनि यो बुलेट सबै बनाउनु हुँदो रहेछ कि भाइले, सबै ठाउँ काम गरेर आउनुभएछ नि।
उहाँको कुरा अनुसार, उहाँको अरूले भनेको अनुसारले त उहाँले नगरेको सोरुमै लगभग सबै कम्पनीको सोरुम भ्याइसकेर अनि आफू पर्फेक्ट भएर चाहिँ यसरी आफूले खोलेको भन्ने कुरा छ। त्यो कुरा साँचो सुन्यो
हजुर, साँचो हो, साँचो।
धेरै ठाउँमा है दुःख गरियो।
हजुर, धेरै ठाउँ मिहिनेत गरियो, परिश्रम गरियो, दुःख पाइयो पनि होइन। जस अहिले चाहिँ यो अवस्था छ, आफ्नै दोकानमा खोलेर बसिरहेको छु।
ल आगामी दिनमा पनि धेरै धेरै हामी शुभकामना दिन्छौँ भाइलाई, धेरै प्रगति होस्।
हजुर दाइ। अब यो भिडियो हेर्ने जति पनि साथीभाइहरूलाई चाहिँ अब म के रिक्वेस्ट गर्छु भने अब सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु, फलो गरिदिनु, म चाहिँ त्यो भनिदिन्छु।
ठिक छ, सबैजनाले गर्नुहुनेछ र धन्यवाद छ भाइलाई। म त अब जहिले म चाहिँ फेरि यो बिर्तामोड चारपानीमा दमकदेखि आउँछु है, जहिले सर्भिसिङ गराउनको लागि चाहिँ दमकदेखि यहीँ आउँछु। आज तेस्रोचोटि हो, अगाडि पनि दुईचोटि आइसकेँ होइन भाइ?
हजुर आउनुभयो दाइ, टाढादेखि आउनु हुँदैछ होइन दाइ, अनि दमकबाट आउनु हुँदैछ दाइ, सर्भिस हेरेर दमकबाट आउनु हुँदैछ।
ल ठिक छ, अब फलोस् फुलोस् राम्रो होस्। हामीले भाइको नम्बर हालिदिन्छौँ भिडियोमा, त्यो हेर्नु होला। अनि बुझ्नेले आफै आउनु होला, नबुझ्नेले फोन गर्नु होला भाइलाई अनि आउनु होला, अथवा हामीलाई मलाई नै गर्नु भने पनि हुन्छ। सुपर अनलाइन टिभीमा देखिएको नम्बर मेरै हो। 6 लाखजना तपाईँहरू जोडिनु भएको छ। 6 लाखजना मान्छेमा कति पूर्वको हुनुहुन्छ तपाईँहरू यहाँ निरन्तर आउनु होला, रेगुलर आइदिनु होला भाइकोमा भन्दै अहिलेको लागि हामी बिदा चाहन्छौँ। अन्तिममा केही छ भन्नुपर्ने भाइ?
अन्तिममा केही छैन दाइ, त्यही हो, जति पनि हेर्ने दाजुभाइहरूलाई चाहिँ म चाहिँ त्यही भन्छु, सब्सक्राइब गरिदिनु होला।
ल
र अब हेर्ने अब मान्छेहरूलाई चाहिँ म चाहिँ एकचोटि भिजिट गरिदिनु होला, मेरो वर्कसपमा पनि भिजिट गरिदिनु होला, त्यति भन्न चाहन्छु दाइ।
हस्, ल हसिलो भाइ राम्रो होस् अझै है त।
ल।
ल राजेश सर, अन्तिममा केही छ?
अन्तिममा अब अरू सबैजनाले चाहिँ राम्रो बन्छ भन्ने ग्यारेन्टी, यहाँ चाहिँ एकदम राम्रो सर्भिस हुन्छ भन्ने ग्यारेन्टी छ।
म यहीँ छु सर्भिसिङ,
सबैजनाले आइदिनु होला। चारपानेको पूर्वपट्टि पेट्रोल पम्पको अगाडि हाम्रो भाइको ग्यारेजमा चाहिँ सबै आइदिनु होला भन्छु अन्तिममा।
यतै आउनु त।
ल।
ल हस् त, ल बनाउँदै गर्नुहुन्छ तपाईँहरू। सानै उमेरमा यति राम्रो काम गर्ने भाइहरूलाई हौसलाको स्वरूप तपाईँहरूले पनि यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, सबै माझ पुर्याइदिनु होला। मिल्छ, टाइम मिल्छ र तपाईँहरू नजिक हुनुहुन्छ यदि यहाँ आउनु हुन्छ भने, काम छ भने काम लिएर आउनु होला, अथवा एकचोटि भिजिट चाहिँ गर्नुहोला। हस्, thank you so much.